हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जगको चाहिँ यस्तो ह्यान्डल निस्केर यस्तो भइरहेको छ र यसलाई चाहिँ हामीले यो कसरी बनाउन सकिन्छ, यो ह्यान्डललाई कसरी फिट गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब म यसलाई कसरी ह्यान्डल फिट गर्ने भनेर देखाउँदैछु। र ह्यान्डललाई चाहिँ पहिला हामी यसरी नै राख्नेछौँ र यसपछि चाहिँ हामीले यसको यो तलपट्टि जुन स्क्रु छ यो स्क्रुलाई हामी खोल्नेछौँ र यो स्क्रुलाई यसरी चाहिँ हामीले यो खोल्ने र खोलिसकेपछि हाम्रो चाहिँ यसपछि चाहिँ जुन हाम्रो यो जुन यो ढक्कन छ यो ढक्कनलाई पनि हामीले बाहिर निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ यो चिम्टीले चाहिँ हल्का यसको यो बाहिर गरेपछि यसलाई चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको यो ढक्कनलाई चाहिँ बाहिर निकाल्न सकिन्छ। र यसलाई निकालिसकेपछि फेरि यतापट्टि दुईटा स्क्रु हुन्छ, यो दुईटा स्क्रुलाई चाहिँ हामीले खोल्नु पर्ने हुन्छ। यो दुईटा स्क्रुलाई पनि खोल्यौँ र यसपछि चाहिँ हामीले यो जुन माथिपट्टि ह्यान्डलको जुन कभर छ यसलाई चाहिँ हामीले यसरी माथि निकाल्यौँ र निकालिसकेपछि यसपछि चाहिँ हामीले जुन यो हाम्रो स्विच छ स्विचलाई पनि हामीले खोल्नुपर्ने हुन्छ। स्विचको स्क्रुलाई चाहिँ मैले यसरी खोल्दैछु। ल हेर्नुहोस्, यो स्विचको स्क्रुलाई खोलिसकेपछि यो स्विचलाई चाहिँ हामीले यो बाहिर निकाल्यौँ र बाहिर निकालिसकेपछि यसपछि हाम्रो यो जुन प्वाल छ, यो जुन प्वाल देखिरहेको छ र यो प्वाल देखिरहेछ, यो चाहिँ हाम्रो यो ह्यान्डलमा फिट हुन्छ। यहाँ चाहिँ स्क्रु छन्, यो स्क्रुलाई हामी खोल्नेछौँ र यसपछि चाहिँ हामीले यो ह्यान्डललाई पहिला हामीले यसमा कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको स्क्रु, यसपछि चाहिँ हाम्रो यो जुन स्क्रु छ यो स्क्रुलाई चाहिँ हामीले यसरी चाहिँ खोल्ने र यसपछि हामीले यो ह्यान्डललाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, यो चाहिँ हामीले यसरी राख्ने र यसपछि यसमा स्क्रु कस्नुपर्ने हुन्छ र स्क्रु हामी यसमा यसको चाहिँ प्वाल ठुलो भइसकेकोले गर्दा हामी यसमा वासर राख्नेछौँ। वासर लगाएर त्यसपछि हामी यो स्क्रुलाई चाहिँ हामी कस्नेछौँ र म यसमा वासर लगाउन गइरहेको छु। अब चाहिँ हामीले यसको ह्यान्डल फिट गर्नुपर्ने हुन्छ र यसको ह्यान्डल फिट गर्नको लागि हामीले यसरी चाहिँ यसको तल र माथिको भागलाई हेर्नुपर्ने हुन्छ। यो माथिपट्टि लाग्ने भाग हो, यो यसरी माथिपट्टि लाग्ने भाग हो र यो तलपट्टि लाग्ने भाग हो। यसलाई हेरेर फेरि यसरी चाहिँ हामीले यसको प्वालमा मिलाएर चाहिँ हामीले स्क्रुलाई कस्नुपर्ने हुन्छ र म यसको यो स्क्रुलाई अब यसरी राखेर कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले यहाँ तलपट्टिको स्क्रुलाई हल्का टाइट गरेँ र अब यसपछि यो माथिपट्टिको स्क्रुलाई यसरी मिलाउँछु र यसपछि चाहिँ मैले यसलाई चाहिँ यसमा पहिला वासर लगाउनु पर्ने हुन्छ। यसको प्वाल ठुलो भएकोले गर्दाखेरि हामीले यसमा वासर राखेर त्यसपछि हामीले यो स्क्रु राख्नुपर्ने हुन्छ। यो पहिला हाम्रो वासर नराखिकन कसेकोले गर्दाखेरि चाहिँ यो हाम्रो प्वालबाट चाहिँ यो स्क्रु चाहिँ तल पसेको थियो। ल हेर्नुहोस्, अब चाहिँ यसरी हामीले यो स्क्रुलाई मिलाएर हामीले चाहिँ यसरी राख्नुपर्ने हुन्छ र यसपछि हामीले यो स्क्रुलाई यसरी कस्ने। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले टाइट गऱ्यौँ र यसपछि यो पछाडिको स्क्रुलाई पनि हामी यसरी फुल टाइट गरिदिन्छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो दुइटै स्क्रुलाई हामीले फुल टाइट गरिसक्यौँ र यसपछि चाहिँ हामीले यो जुन हाम्रो स्विच छ यो स्विचलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ।
र यो हामीले यो माथिको क्यापलाई पहिला हटाउने र यसपछि हामीले यो स्विचलाई यहाँ राखेर यसको स्विच कस्ने यहाँनिर स्क्रु कस्ने प्वाल हुन्छ, यसमा राखेर चाहिँ यसरी यसको स्क्रुलाई यो राखेर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्क्रुलाई चाहिँ हामीले यहाँ राखेर यसरी कस्ने। र यसपछि चाहिँ हामीले यसमा चाहिँ यहाँनिर चाहिँ यो हाम्रो यसको यो यस्तो लक लागेको हुन्छ, यसलाई चाहिँ हामीले यहाँ यसरी लगायौँ। र यसपछि हामीले यो अन, यो जिरो भनेको अफ हो, यसलाई चाहिँ यसरी यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। र यो राखिसकेपछि जुन हाम्रो यो ह्यान्डलमा यस्तो कट बनेको छन्, यसमा यो वायरलाई यसरी मिलाएर राख्ने। र यसपछि चाहिँ हामीले यसलाई चाहिँ यहाँ मिलाएर यसरी राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हाम्रो स्क्रु कस्ने। र यसपछि यहाँनिर दुईटा स्क्रु कस्ने ठाउँ हुन्छ र यहाँ दुईटा स्क्रुलाई हामीले यहाँ कस्नुपर्ने हुन्छ। यो हामीले अन अफ स्विचलाई पनि यसरी यो टाइट भएको छ वा ढिला छ यसरी हेरिहाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, र यसको यो लकलाई चाहिँ हामीले यसरी राम्ररी चाहिँ बसाएर यसपछि हामीले यसरी चाहिँ यो ह्यान्डललाई यसरी चाहिँ बसाउने र यसको चाहिँ हाम्रो यो बटन चलिरहेको छ छैन हेर्ने। र यसपछि हामीले यहाँ यो दुईटा स्क्रु छन्, यो स्क्रुलाई यहाँ कस्नुपर्ने हुन्छ। एउटा यतापट्टि छ र अर्को चाहिँ यतापट्टि। यो स्क्रुलाई हामीले यहाँ कस्ने। यसपछि चाहिँ हामीले यो तलपट्टि हाम्रो एउटा स्क्रु हुन्छ, यो स्क्रुलाई चाहिँ हामीले यहाँ कस्नुपर्ने हुन्छ। र यो स्क्रुलाई चाहिँ हामीले यहाँ चाहिँ यसरी कस्ने र यो भइसक्यो। र यसको यो अन अफ स्विच पनि काम गरिरहेको छ। र यसपछि हामीले यो जुन यहाँ लक बनेको देखिरहेको छ, यो यसलाई यहाँ जुन कटिङ बनेको छ दुवैतिर, यहाँबाट यसरी छिराएर चाहिँ पछाडि चाहिँ यस्तो दबायो भने यो आफ्नो ठाउँमा बसिहाल्छ। यो हेर्नुहोस्, र यो हाम्रो यसरी बसायो भने यो भइहाल्छ। र यसरी चाहिँ हामीले यसको यो निस्केको ह्यान्डललाई चाहिँ बसाउनु सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।